हेलो नमस्कार। भिडियोमा हेर्दै गर्दा एकदमै धेरै हरियाली मजाको ठाउँ देखिराख्नु भएको छ। यो वास्तवमै एकदमै रमाइलो अनि हरियाली अनि मनलाई आकर्षक गर्ने, मनोआकर्षक भन्छ हैन, त्यस्तो किसिमको ठाउँ छ यो चाहिँ। अनि यहाँ चाहिँ प्रायः जसो हिँड्नको लागि अनि चाहिँ प्राकृतिक रूपमा पाइने कुराहरूलाई चाहिँ जस्ताको तस्तै अवलोकन गर्नको लागि चाहिँ आउने गरिन्छ। एकदमै अलि सुनसान जस्तो पनि अनि एज अ नेचुरल्ली चाहिँ एकदमै रिच भएको ठाउँ छ। अनि यो ठाउँमा मौसम अनुसार चाहिँ धेरै कुराहरू चाहिँ पाउँछ कि, जस्तो मौसमी फलफुलहरू पनि पाउँछ अनि मौसमी वन्यजन्तु अथवा चाहिँ जनावरहरू भन्यो भने फेरि अर्कै बुझ्नुहुन्छ होला, त्यस्तो होइन। मौसमी जनावरहरू पनि हुन्छ नि, जस्तो पानीमा पनि कहिले चाहिँ कुन मौसममा चाहिँ बाहिर देखिने, कुनै मौसममा चाहिँ नदेखिने त्यस्तो टाइपको जनावरहरू हुन्छ होइन। त्यो टाइपको यो ठाउँ छ। मलाई चाहिँ ठाउँ राम्रो लागेको कारणले गर्दा ठाउँको बारेमा यति कुराकानी गरेको। त्यसपछि म आफू स्वयंलाई देखाइरहेको छु। अनि मैले चाहिँ धेरै जस्तो चाहिँ के गर्छु भने एकदमै कि तपाईँलाई हामीलाई राम्रो लाग्ने कुराहरू भनेर चाहिँ यथार्थ कुराहरू, भएको कुराहरू होइन, केही तथ्यका कुराहरू, केही सत्यका कुराहरू अथवा चाहिँ जीवनका कुराहरू यिनै त हो। यस्तै समग्रमा पहिला पनि एकदमै धेरै रिसर्च भइसकेको छन् अनि धेरै मान्छे पहिलेका पिँढीहरूले पनि यो सम्बन्धी धेरै धारणाहरू बनाइसकेका छन्। अनि त्यस्तै क्रममा एकदमै धेरै रमाइला कुराहरू, रोमान्टिक कुराहरू अथवा चाहिँ यो जिन्दगी कि जस्तै परिभाषित गर्यो, जसरी जियो त्यस्तै गरेर हुने हो कि। जस्तो एकदमै राम्रो मान्छेहरूको त पोडकास्टहरू आउँछ नि त, पोडकास्टमा हेऱ्यो भने एउटा मान्छेको जिन्दगी हेऱ्यो भने उसले आफ्नो तरिकाले जिन्दगीलाई यस्तो मजाले ब्रिफिङ गर्छ। अनि हामी चाहिँ के गर्न पुग्छौँ भने जिन्दगी भनेको चाहिँ यस्तो रहेछ है भनेर आकलन गर्न पुग्छौँ कि। त्यसपछि अर्कोको पोडकास्ट हेऱ्यो, उसको फेरि जीवनशैली एकदमै फरक छ, उसले चाहिँ फरक तरिकाले दिइरहेछ फेरि परिभाषा होइन, अथवा उसको भोगाइ एकदमै फरक छ, त्यो पनि राम्रो छ। भन्नुको मतलब यहाँबाट यसरी कम्पेरिटिभली चाहिँ के कुरा बुझ्न सकिन्छ भने प्रत्येक मान्छेले जे भोगेको छ नि त्यो भोगेको कुरा अथवा चाहिँ आफूले चाहिँ देखेको कुरा, जानेको कुरा अथवा चाहिँ अनुभवको कुराहरू जति पनि छ नि त्यो भने चाहिँ त्यो मान्छेको लागि चाहिँ जीवन रहेछ कि जिन्दगी रहेछ। अनि यही भन्ने क्रममा मैले अलि धेरै मान्छेहरूको इन्टरभ्यू हेरेँ अनि आफूभन्दा अग्रज जस्तो अथवा चाहिँ केही जानेको जस्तो अथवा लिडरसिप मान्छेहरूका पनि कुराहरू सुन्न खोजेँ। अनि उहाँहरूलाई चाहिँ क्वेसन मात्रै के राखेँ भने जिन्दगी भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ एज ए नर्मल जुन टाइपको मान्छेहरू थियो तिनीहरूको परिभाषा जिन्दगीलाई एकदमै खतरा भइदियो कि। जस्तो जिन्दगी भनेको चाहिँ एकदमै सङ्घर्ष हो, जिन्दगी चाहिँ जन्मिसकेपछि अनि हामी चाहिँ प्रत्येक दिन चाहिँ एउटा अठोटको लागि अथवा एउटा केही कुरा पाउनको लागि जुन लगानी दिन्छौँ, जुन समय खर्च गर्छौँ, त्यो भनेको चाहिँ जिन्दगी हो भन्यो। त्यो चाहिँ कस्तो मान्छेले भन्यो भने जो चाहिँ धेरै मेहनत गरिरहेको छन्, हार्डवर्किङ छन्, त्यस्तो टाइपको मान्छेले त्यो तरिकाले विश्लेषण गरे। त्यसपछि एउटा ग्रेजुएट भएका मान्छेहरू, त्यसपछि चाहिँ डक्टर भएर पनि काम गरेर सकाइसकेका मान्छेहरू, इन्जिनियरहरू पनि भएर काम गरेर सकिसकेका मान्छेहरू, एउटा जे होस् काम गरेर सकाइसकेको पिरियडले के भन्यो भन्दै गर्दाखेरि जीवन भनेको चाहिँ जीवन अर्थ्याउने अथवा चाहिँ बताउने कुरा खास एक्ज्याक्टली चाहिँ होइन, तर पनि के हो भने जिन्दगी चाहिँ खुसी, जिन्दगीमा चाहिँ खुसी बनाउनको लागि चाहिँ आफूले जुन हरपल हरपल हर क्षण हरेक कुराहरूलाई चाहिँ आफूले जुन लिग्यो नि, आफूले लिग्यो नि मनभित्र, त्यो कुरा भनेको चाहिँ जिन्दगीसँग चाहिँ रिलेट गर्न सकिन्छ भन्ने यिनीहरूले चाहिँ यति डिपली दिए। के दिए भने जस्तो जसले स्ट्रगल गर्यो, स्ट्रगल गर्दै गर्दाखेरि पनि उसले चाहिँ त्यो स्ट्रगलबाट चाहिँ कतिको खुसी भेट्टायो त भन्ने कुरालाई चाहिँ तिनीहरूले चाहिँ जिन्दगीमा त्यसरी रिलेट गरे। जस्तो जिन्दगीमा आएका सबै कुराहरू, सबै सोचहरूलाई चाहिँ तिनीहरूले जिन्दगी भन्न खोजेनन् कि। नत्र मैले यसभन्दा अगाडि के भन्यो भने जस्तो राम्रो नराम्रो जे त भए पनि एउटा मान्छेको भोगाइ जुन हुन्छ त्यो बनाए चाहिँ जिन्दगी हो भन्ने एउटा त्यो किसिमको डेफिनेसन त हुन्छ नि त।
तर पनि अर्को के पनि पाएँ भने जिन्दगीमा चाहिँ कुनै पनि नकारात्मक कुराहरू अथवा चाहिँ आफूले चाहिँ केही प्राप्तिको लागि चाहिँ गरेका चरणहरूमध्ये होइन, त्यसबाट पाएका खुसीहरूलाई चाहिँ जिन्दगीमा चाहिँ जोड्न चाहिँ खोजे तिनीहरूले। जति पनि चाहिँ नपाएका कुराहरू थिए, असन्तुष्टिका कुराहरू थिए, तिनीहरूले चाहिँ त्यागेर हटाइसकेपछि जुन कुरा चाहिँ तिनीसँग बाँकी छ त्यो कुरालाई चाहिँ तिनीहरूले चाहिँ एकदमै फोकस भएर अगाडि गयो कि यस्तो यस्तो टाइपको कुराहरू हुँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ के हो भने हार्डवर्किङ आफैमा एकदमै महान कुरा हो। योभन्दा चाहिँ अब अरू महान कुराहरू हुन्छ भनेर चाहिँ खोजिराख्नु पर्दैन। अब अरू भए तापनि ठिक छ, तर हार्डवर्किङ आफैमा पनि महान कुरा हो कि। अनि तर एज अ हार्डवर्किङ गरेका सबै मान्छेहरूले एउटा उचाइमा पुग्छन्, एउटा प्राप्ति गर्छन्, एउटा सफलता प्राप्त गर्छन्, एउटा सक्षमता हासिल गर्छन् भन्न चाहिँ नसकिँदो रहेछ। यसमा चाहिँ कहिलेकाहीँ चाहिँ भाग्य भनेर आउँछ नि त, यसले रोल चाहिँ खेल्दो रहेछ। जस्तो हामी त धेरै अहिले पछिल्लो समयका मान्छेहरू त एकदमै कम्युनिस्टको नाममा अथवा एकदमै फरक तरिकाको मान्छे हौँ हामी भनेर सोच्छन् नि त। उनीहरूले चाहिँ यस्तो कुराहरू गर्यो भने यसमा चाहिँ कुनै सत्यता छैनन् भनेर विविध किसिमको डाटाहरू अथवा चाहिँ त्यो प्रविष्ट गराउन सक्ने चाहिँ हुनसक्छ। तर पनि के हो भने कहिलेकाहीँ चाहिँ यो भाग्य अथवा चाहिँ एउटा क्रम हुन्छ, एउटा समय हुन्छ नि, त्यो समयले मान्छेलाई ड्रास्टिकल्ली चेन्ज अथवा चाहिँ केही पनि नभएको मान्छेलाई एकदमै भएको गराइदिने, एकदमै भएको मान्छेलाई चाहिँ केही पनि नभएको चाहिँ बनाइदिन्छ कि। जस्तो यहाँ भन्दै गर्दाखेरि यस्तो आउँछ, यो सिचुएसन आउँछ, यस्तो यस्तो आउँछ भनेर जिन्दगीलाई बोझिलो बनाउन खोजेको कि होइन कि, जस्तो कन्डिसन जे पनि भइदिन सक्छ कि। त्यही भएर जस्तो सुकै कन्डिसन होस् जे होस् होइन, त्यसको लागि चाहिँ अटल के एउटा अटलता कि राम्रो भए तापनि त्यसमा खुसीले हिँड्न सक्ने होइन, दुःखै भए तापनि दुःखीमा पनि दुःखको आँट गरेर अगाडि बढ्न सक्ने जुन किसिमको मानसिकता हुन्छ नि, त्यो चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ। देखिन्छ नि त मान्छेहरू, हामीले त जस्तो सुन्ने कुरा छ, पढाइको कुरा छ, मान्छेहरू भयो, सोसाइटीका कुराहरू भए होइन, यो भइसकेपछि के हुन्छ भने पक्कै पनि मान्छेले एकले अर्कोलाई सुन्छ कि। यस्तो सुन्दै गर्दाखेरि त हामीले त अझ कुराहरू सुन्दै गर्दा पनि कमसेकम एउटा क्षेत्रमा एकदमै ख्याति प्राप्त अथवा चाहिँ केही उल्लेखनीय योगदान दिएको त्यस्तो मान्छेको कुराहरू सुन्छौँ होइन। त्यो मान्छेले चाहिँ के कुराहरू सिकाउन सक्छ भने त्यसले पाएको, त्यसले देखेको, त्यसले अनुभव गरेको कुराहरू चाहिँ देखाउन सक्छ। तर त्यसले चाहिँ सबै कुराहरू चाहिँ नभनेको पनि नभन्न चाहिँ सक्छ कि, किनकि उसलाई आफैलाई पनि त सुन्नु थाहा नहुन सक्छ नि त। त्यही भएर यो जेनेटिकल्ली चाहिँ मान्छेहरू चाहिँ एकदमै फरवार्ड भएर चाहिँ आएको चाहिँ छन्। जस्तो पहिलाको हेर्ने हो भने धेरै एङ्गलबाट कि, जस्तो अहिलेको पुस्ता पनि भयो, मान्छेको पुस्ता पनि भयो, प्रकृतिकै पुस्ता हेऱ्यो भने पनि पहिलाभन्दा चाहिँ अहिले त एकदमै डेन्जर अथवा राम्रो अथवा विकसित तरिकाले आइरहेको छ नि त। आउने विकसित हुनेहरू विकसित भएर आइरहेको छ, नहुनेहरू चाहिँ के भएको छ भने डुबेर मरेर गएको छ। जस्तो मान्छेको इतिहास हेर्ने हो भने पहिलाभन्दा त अहिले त मान्छे त धेरै कुरामा स्ट्रङ छ नि त। भन्नाले त्यो जिनले चाहिँ एकदमै परिवर्तन गर्दै लान्छ नि त। अनि सिकाइ पनि जिनले त्यो ठाउँमा लिइसकेपछि त्यो ठाउँबाट फेरि स्टार्ट हुन्छ कि अब पहिलाका कुराहरू, पहिलाका इतिहासहरू, फेरि त्यो मेहनतहरू चाहिँ फेरि नयाँ बच्चाले गरिराख्नु चाहिँ पर्दैन कि। आज प्रकृतिले एउटा वातावरणमा त्यो इन्भाइरोमेन्ट भइसकेपछि त्यो कुराहरू सिक्दो रहेछ, सजिलो हुँदो रहेछ। अनि यसरी यहाँ मैले भन्न खोजेको कुरा चाहिँ हामी चाहिँ एउटा अवस्था, एउटा कन्डिसनमा केही खुसी देखेर, केही प्राप्ति गरेर त्यसमै अल्मलियौँ भने एउटा ठुलो कुरा पाउनुपर्ने अथवा चाहिँ त्यो पायो भने जिन्दगीमा अरू खासै भए पनि हुने नभए पनि हुने त्यो टाइपको कन्डिसनमा पुग्न चाहिँ एकदमै कम छौँ कि। जस्तै अहिले भर्खरै उमेर पुगेका मान्छेहरूलाई पनि एनालाइसिस गरेर डाटा निकाल्यो भने तपाईँले चाहिँ जिन्दगीमा पाउनु पर्ने कुराहरू अझै छ कि अथवा पाइसक्नुभयो कि भनेर सोध्ने हो भने चाहिँ उनीहरूले जिन्दगीबाट चाहिँ प्राप्त गरेको कुराहरूबाट अहिले सन्तुष्टि छन् जस्तो चाहिँ लाग्दैन कि। त्यो पाउने हुटुटी अथवा चाहिँ एउटा त्यो सानो सानो कुराहरू हुन्छ नि, त्यो कुरालाई चाहिँ सधैँ अँगाली राख्नुपर्ने अथवा चाहिँ लिएर हिँडिराख्नुपर्ने है, त्यो टाइपको मानसिकता छ नि त। अनि त्यो टाइपले चाहिँ अवश्य पनि मान्छेले एउटा जीवनमा जुन पाउनुपर्ने गहिराइ थियो, एउटा जुन रसपान थियो, त्यो चाहिँ अलि कम नै पाइरहेको हुन्छ। त्यही भएर सबै आफ्नो ठाउँबाट आफ्नो काम, आफ्नो साइडतिरबाट आफ्नो इफोर्ट लगाएर केही समय चाहिँ अनिवार्य रूपमा जीवनको यथार्थता अथवा चाहिँ पहिलेको इतिहास, आगामी आउने भविष्यको बारेमा पनि हल्का चिन्तन गर्नको लागि चाहिँ केही समय चाहिँ छुट्याउनु पर्दो चाहिँ रहेछ। त्यही भन्न खोजेँ मैले। खास चाहिँ सबै कामहरू गर्नुपर्छ, पढ्नुपर्छ होइन, हार्डवर्किङ गर्नुपर्छ, पैसा कमाउनुपर्छ, माया गर्नु लाउनुपर्छ होइन, रति गाँस्नुपर्छ है, सब थोक गर्नुपर्छ भाइ। के यो उड्छ द्यार, उड्यो, खतरा उड्यो यार। मैले यहाँ भन्न खोजेको चाहिँ के भन्नु भने एज अ बच्चा अवस्थामा त त्यस्तो धेरै भन्नु छैन, तर एउटा एजमा आइसकेपछि सब थोक चाहिँ गर्नुपर्छ कि भनिहालेँ अघि मैले। काम गर्नुपर्छ, हार्डवर्किङ गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, पैसा कमाउनुपर्छ, रिलेसन बनाउनुपर्छ होइन, नयाँ सोच डेभलप गर्नुपर्छ, देशको लागि के गर्नुपर्छ। अनि त्यो सब थोक गरेर पनि के कुरा चाहिँ गर्नु सक्नु पर्दो रहेछ भने आफ्नो जीवनको बारेमा, जीवनका पहिलेका कहानीहरू, जीवन भने चाहिँ के हो, त्यो जीवनमा कसरी खुसी हुन सकिन्छ अथवा चाहिँ जे होस् बाँचुन्जेल भनौँ न, मरिसकेपछि पनि एउटा चिन्तन म यो गर्न सकिन्छ, कुन लेभलमा चाहिँ मृत्यु पनि सत्यता हो कि होइन भन्ने कुराहरूको बारेमा पनि चिन्तन भइरहेको छ। त्यो विषय यतिकै नै परको विषय भयो, तर आफू अहिले भएको धरातलको बारेमा चाहिँ केही भए चाहिँ सोच्नु पर्दो रहेछ भन्नको लागि चाहिँ यो भिडियो बनाएको। यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much. हामी यस्तै गरेर अन्य भिडियोहरूमा पनि भेट्नेछौँ, तपाईँका अनुभवहरू सुन्नेछौँ, मेरा अनुभवहरू सुनाउनेछौँ है त। ओके,